नमस्कार, खबर एजुकेसनसँग शिक्षा मन्त्री कार्यक्रममा हामी निरन्तर छौँ। यहाँले मलाई थुप्रै जिज्ञासाहरू, प्रश्नहरू पठाउनु भएको छ। यो प्रश्न र जिज्ञासा सुझावले मैले यहाँहरूको समस्यालाई बुझ्ने प्रयास गरेको छु। यहाँले पठाउनुभएका प्रश्न, जिज्ञासा र सुझावहरूले मलाई शिक्षा मन्त्रालयको काम गर्नका लागि सहजता प्राप्त भएको छ। त्यति मात्रै होइन, म यहाँको बीचमा प्रत्यक्ष रूपमा, भौतिक रूपमा उपस्थित हुन सकेको छैन, तर यहाँले त्यहाँको अवस्थाको बारेमा, त्यहाँको समस्याको बारेमा मलाई अवगत गराइरहँदा म यहाँहरूकै बीचमा छु भन्नेसम्म पनि मलाई लागिरहेको छ। म यसका लागि यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यहाँहरूले खुलस्त रूपमा मसँग आफ्ना प्रश्न, जिज्ञासा, सुझाव, सल्लाह दिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर यहाँको बीचमा मैले दिनेछु र त्यसका आधारमा यहाँले मलाई पठाउनुहुनेछ, जसले गर्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नीतिगत सुधारका लागि, कार्यक्रम निर्माण गर्नका लागि र मन्त्रालय र यहाँको बीचमा सम्बन्ध स्थापित गर्नका लागि अझ सहजता हामीले पाउनेछौँ भन्ने विश्वास समेत मैले लिएको छु। हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट मैले मन्त्रीको कार्यभार सम्हालिसके पछाडि मैले दुईवटा कार्ययोजना बनाएँ। पहिलो, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन, जसलाई कार्यान्वयन गर्नुपर्ने दायित्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हो। हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 जारी गरेको करिब 6 वर्ष भइसकेको छ। तर पनि आज पनि हामीले निःशुल्क र अनिवार्य शिक्षालाई जति प्रभावकारी रूपमा लागू गर्नुपर्ने हो त्यो गर्न सकेका छैनौँ भन्ने कुरालाई बोध गर्दै मन्त्रालयको तर्फबाट कार्ययोजना निर्माण गरेर हामी अहिले कार्यान्वयनको चरणमा छौँ। यसलाई कार्यान्वयन गर्नका लागि कहाँबाट सुरु गर्ने भन्दा पालिकाहरूले पालिका मार्फत निःशुल्कको घोषणा गर्दै आफ्नो काम अगाडि बढाइरहनु भएको छ। निःशुल्क बनाउने पालिकाहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई अझै क्रियाशील भएर आफ्ना समस्याहरूलाई समाधान गर्नका लागि कहीँ अप्ठ्यारो परेको छ भने मन्त्रालयसँग समन्वय सहकार्य गर्दै अगाडि बढ्नका लागि हामीले भर्चुअल माध्यमबाट पनि छलफल गरिरहेका छौँ। र यही माघ 15 गते हामीले प्रदेश, सङ्घ र स्थानीयको विषयगत समितिको बैठक राखेका छौँ, जहाँ अनिवार्य निःशुल्क शिक्षा ऐनलाई प्रभावकारी रूपमा कसरी कार्यान्वयन गर्ने, अब बन्ने बजेटलाई हामीले अनिवार्य र निःशुल्क शिक्षा ऐनको कार्यान्वयनका लागि कसरी प्रस्तुत गर्ने र अनिवार्य निःशुल्क शिक्षा ऐनभित्र कार्यान्वयन गर्नका लागि देखिएका चुनौतीहरू के के हुन् भन्ने बारेमा हामी स्पष्ट रूपमा छलफल गर्नेछौँ र थप कार्ययोजना निर्माण गर्नेछौँ। तर अहिले पूर्ण रूपमा विपदले विद्यालयको सिकाइलाई प्रभावित गरेको छ। हामीले असारमा गण्डकी प्रदेश र असोजमा बागमती प्रदेशमा विपदलाई सामना गर्यौँ। विपदले धेरै विद्यालयहरू आज पनि प्रभावित भएको अवस्था हामीसँग छ। यसलाई सम्बोधन गर्नका लागि हामीले यस वर्ष विपद प्रभावित विद्यालयहरूको पुनर्निर्माणको प्याकेज बनाएका छौँ र भूकम्प प्रभावित क्षेत्र जाजरकोट, बझाङ लगायतका क्षेत्रहरूलाई पनि हामीले पुनर्निर्माणका लागि काम सुरु गरिसकेका छौँ। एकातिर विपदको सम्बोधन गर्नुपर्ने अवस्था छ भने अर्कोतिर हामीले अनिवार्य निःशुल्क यो कार्यक्रम कार्ययोजनालाई पनि कार्यान्वयन गर्नुपर्ने दायित्व हामीसँग छ। हामीले खाजामा जम्मा 15 रुपियाँ मात्रै दिएका छौँ। अब हामीले खाजाको रकम बढाउनुपर्छ भनेर केही काम पनि सुरु गरेका छौँ। यहाँलाई म अनुरोध गर्न चाहन्छु, भूकम्प प्रभावित क्षेत्रलाई नै टार्गेट बनाएर हामीले खाजाको केही रकम वृद्धि गर्नुपर्छ भनेर अहिले रकमान्तरणको काम पनि सुरु गरेका छौँ। केही दिनपछि हामी यसको घोषणा गर्नेछौँ, जसले मलाई लाग्छ अनिवार्य र निःशुल्क शिक्षाका लागि केही सहजता दिनेछ। र 2083 सम्म हामीले अनिवार्य निःशुल्क शिक्षालाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने कार्ययोजनासहित अहिले हामी यहाँको बीचमा छौँ। साथै यहाँहरूले मैले विभिन्न अध्ययन गर्नका लागि कार्यक्रम निर्माण गरेर अहिले प्रतिवेदन निर्माणको चरणमा भएको कुरामा पनि केही जिज्ञासाहरू राख्नु भएको छ। खास गरी बाल विकास कक्षाको बारेमा हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐनकै कार्यान्वयनकै सन्दर्भमा अबको बाल विकास कस्तो हुने, प्रारम्भिक बाल विकासलाई राम्रो नबनाउँदासम्म, प्रारम्भिक बाल विकास शिक्षालाई हामीले सुदृढ नगर्दासम्म हामीले माथिल्लो कक्षामा विद्यार्थीहरूलाई अझै राम्रो बनाउन सक्दैनौँ भन्ने मान्यता आम रूपमा स्थापित छ। प्रारम्भिक बाल विकासको विकास गर्नका लागि अहिले सङ्घीय मन्त्रालयको तर्फबाट स्थानीय तहलाई अनुदान दिए पनि शिक्षकहरूलाई हामीले अहिले पनि त्यहाँ अध्यापन गर्नुहुने शिक्षकहरूलाई शिक्षकको रूपमा पनि स्वीकार नगरेको अवस्था छ। आज पनि हामी बाल विकास कक्षामा निरन्तर खटिरहनुभएका सहयोगी कार्यकर्ता भनेर उहाँहरूलाई नामाकरण गर्छौँ। उहाँहरूलाई शिक्षक बनाएर जानुपर्छ भन्ने कुरा आम रूपमा उठिरहेको छ। त्यसैले प्रारम्भिक बाल विकास कस्तो हुने भन्ने सन्दर्भमा हामीले निर्णय गर्नुपर्नेछ। एकातिर विधेयक छलफल भइरहेको छ। विधेयकमा पनि विभिन्न विषयमा छलफल हुने क्रममा प्रारम्भिक बाल विकासलाई विद्यालय तहमा जोड्नुपर्छ र यो 2 वर्षको हुनुपर्छ भन्ने सैद्धान्तिक मतहरू आएका छन्। संशोधनकर्ता मान्यजीहरूले पनि आफ्नो मत राख्दा एक कक्षाभन्दा तल 2 वर्ष प्रारम्भिक बाल विकासको शिक्षण गरियो भने यसले विद्यार्थीको मनोविज्ञानलाई सबल बनाउँछ भनेर सुझाव दिनुभएको छ। त्यसैले मन्त्रालयको तर्फबाट अब हामीले प्रारम्भिक बाल विकासलाई कस्तो बनाउने भन्ने सन्दर्भमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले 1 वर्ष भनेको अवस्था र धारणाहरू 2 वर्ष हुनुपर्छ भनेर आइरहेको अवस्था र अन्तर्राष्ट्रिय स्तरमा पनि प्रारम्भिक बाल विकास 2 वर्ष नै भएको अवस्थामा के गर्ने भन्ने सन्दर्भमा निष्कर्ष निकाल्नका लागि त्यो कार्यदलको निर्माण गरेको थियो र अहिले पनि त्यो कार्यदलले अब करिब करिब प्रतिवेदन दिने अवस्थामा आइपुगेको छ। प्रतिवेदन मात्रै आउने, कार्यान्वयन हुँदैन कि भन्ने यहाँको जुन जिज्ञासा छ, म यहाँलाई अनुरोध गर्न चाहन्छु। अहिले हामीले अध्ययन गराउनुको मूल अर्थ भनेको हाम्रो विधेयक छलफलमा छ। विधेयकमा मन्त्रालयले धारणा राख्नुपर्छ, त्यो धारणा राख्दा स्पष्ट धारणा राखौँ। जुन धारणा आम जनचासोको विषय बनेको प्रारम्भिक बाल विकासलाई मजबुत गर्नका लागि, सुदृढ गर्नका लागि, प्रारम्भिक बाल विकासलाई विद्यालय तहको एउटा महत्त्वपूर्ण अङ्ग बनाउनका लागि गरिएको अध्ययन हो। त्यो अध्ययनको आधारमा नै हामी निष्कर्षमा पुग्छौँ र अब आउने सेसनबाट नै हामीले प्रारम्भिक बाल विकासलाई 2 वर्षमा लैजाने गरी वा 1 वर्ष नै ठिक छ भनेर कार्यदलले जसरी प्रतिवेदन दिन्छ, 1 वर्ष हाम्रो अनिवार्य निःशुल्क शिक्षा ऐनले भनेको, तर हाम्रो नीतिले फेरि 2 वर्ष भनेको र आम रूपमा छलफल पनि 2 वर्ष भएको अवस्थामा हामीलाई प्रतिवेदन आइसके पछाडि जे सिफारिस आउँछ त्यसको आधारमा हामी त्यसलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्ने हो। त्यसैले त्यो प्रतिवेदनका रूपमा मात्र रहँदैन, त्यो कार्यान्वयनमा जान्छ। त्यो कार्यान्वयनमै जानका लागि गरिएको अध्ययन हो भन्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, हामीले लामो समयदेखि हाम्रो दरबन्दी पुनरावलोकन भएको थिएन। 2057 सालमा दरबन्दी पुनरावलोकन भयो, तर त्यो कार्यान्वयन हुँदै जाँदा 2076 आउँदा फेरि के छ भनेर अध्ययन गरियो, तर त्यसको खास कार्यान्वयन भएन। र अहिले हामीले हरेक ठाउँमा म पुग्दा, हरेक यहाँहरूको पनि प्रश्न जिज्ञासाहरू म कहाँ आइपुग्दाखेरि मैले के पाएँ भन्दा, आज निःशुल्क बनाउन नसकेको एउटा कारण भनेको हामीसँग दरबन्दीको अपर्याप्तता हो, पुगेको छैन भन्ने रायहरू थुप्रै आए। त्यो पछि के छ त अवस्था, आजको अवस्थामा दरबन्दी के छ, कस्तो छ भन्ने कुराको जानकारी लिनुपर्ने अवस्था हामीसँग सिर्जना भयो। त्यसको लागि हामीले फेरि कार्यदल बनायौँ। मैले हिजो मात्रै दरबन्दीको अवस्था के छ, इसिडीदेखि नै 12 कक्षासम्मको दरबन्दीको अवस्था के छ भन्ने बारेमा सामान्य जानकारी लिएको छु र उहाँहरूले अब करिब 15 दिनभित्र हामीलाई प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। त्यसपछि हामी दरबन्दी मिलान गर्नेछौँ, दरबन्दीलाई पुनरावलोकन गर्दै मिलान गर्ने काम प्रारम्भ गर्नेछौँ। त्यसैले आज जति पनि हामीले कार्यदल बनाएका छौँ, ती कार्यदल भनेको प्रतिवेदनका लागि मात्रै बनाइएको होइन। कार्यदलले दिएको सुझावका आधारमा हामीले भोलिको आफ्नो कामलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्नका लागि, यहाँहरूसँग गरेको प्रतिबद्धतालाई पुरा गर्नका लागि बनाइएको कार्यदल हो। त्यो प्रतिवेदनका आधारमा हामीले अगाडि बढ्यौँ भने त्यसले तलको आवश्यकतालाई पनि व्याख्या गर्न सक्छ, विभिन्न सरकारवालाहरूको मतलाई पनि त्यसले सम्बोधन गर्न सक्छ र आज देखेका समस्याहरूलाई पनि समाधान गर्न सक्छ भन्ने कुरामा विश्वास राखेर नै हामीले यो कामलाई सुरु गरेका छौँ। त्यसैले यहाँहरूले हिजोदेखि नै प्रतिवेदन आउने तर कार्यान्वयन नहुने, प्रतिवेदन सार्वजनिक पनि नहुने जुन अवस्था छ त्यसलाई अन्त्य गर्ने गरी अगाडि हामी बढ्नेछौँ।
त्यो प्रतिबद्धता मैले यहाँको बीचमा राख्नै पर्छ र म यो कार्यक्रम मार्फत यहाँको बीचमा यो कुरा फेरि पनि अनुरोध गर्न चाहन्छु। अन्त्यमा मलाई धेरै पटक यहाँहरूले सोध्नुहुने, सामाजिक सञ्जाल मार्फत मलाई धेरैले जिज्ञासा पनि राख्नुहुन्छ, यो शिक्षक निर्देशिका, सरुवा निर्देशिका कहिले खारेज हुन्छ भनेर सोध्नुहुन्छ र मैले धेरै पटक दोहोऱ्याएर भन्ने गरेको छु, शिक्षक सरुवा निर्देशिका अदालतमा छ। अदालतले पटक पटक पेशी तोक्ने तर त्यसमा फैसला नगरेको अवस्था छ। माघ 2 गते पेशी थियो तर त्यो पनि सरेर अहिले जेठ पुगेको छ। शिक्षक सरुवा निर्देशिका शिक्षकहरूले नै यो निर्देशिका अन्यायपूर्ण भयो भनेर अदालतमा न्याय माग्न जानुभयो, अदालतमा दर्ता भयो। अदालतमा दर्ता भएका कारण सरकारले त्यसलाई खारेज गर्न पनि सक्दैन, त्यसलाई कार्यान्वयन गर्न पनि सक्दैन। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यहाँले कहिलेकाहीँ मलाई लेख्नुहुन्छ तपाईँले खारेज गर्न किन नसक्ने, यो त तपाईँको बहाना हो पनि भन्नुहुन्छ कतिपयले। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, मैले सक्ने भए त्यसलाई पुनरावलोकन गर्थेँ, किन भन्दा धेरै शिक्षकहरू यहाँ पीडित भएर आउनुहुन्छ, खास गरी दृष्टिविहीनहरू, कतिपय वृत्ति विकासका लागि आज पनि दुर्गम क्षेत्रमा रहनुभएको आफ्नो वृत्ति विकासका लागि सुगम क्षेत्रमा जानका लागि म तयार छु भन्ने भर्खर सेवा प्रवेश गर्नुभएका शिक्षकहरू, त्यति मात्रै होइन, आफ्नो शारीरिक अस्वस्थताका कारण अहिले भइरहेको भूगोलमा काम गर्न नसक्ने शिक्षकहरू धेरै समस्या बोकेर पनि आज कार्यक्षेत्रमा हुनुहुन्छ। उहाँहरूको विचार मैले सुनिरहेको छु र मैले बारम्बार अनुरोध पनि गरेको छु कि यो निर्देशिका अदालतमा भएको कारण नै मैले यसलाई पुनरावलोकन गर्न सकेको छैन। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, शिक्षकहरूले न्याय माग्दै अदालतमा भएको विषयमा कार्यपालिका सरकारले केही गर्न नसक्ने हुँदा आज पनि हामी यसलाई के गर्ने भन्ने सन्दर्भमा छलफलमै छौँ। मन्त्रालयले मापदण्ड बनाएर अगाडि बढ्नुपर्छ भन्ने बारेमा पनि छलफल गरिरहेको छ। यसको फैसला आयो भने त्यो फैसलाको आधारमा हामी अगाडि बढ्न सहज हुन्छ भनेर हामीले पर्खिरहेका छौँ। सम्मानित अदालतको फैसलालाई पर्खिनुपर्ने मेरो बाध्यतालाई यहाँहरूले बुझ्नुभएकै छ र बुझ्नुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। मैले यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा मलाई लाग्दा लाग्दै पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पटक पटक यसलाई कसरी पुनरावलोकन गर्न सकिन्छ भन्ने बारेमा विभिन्न व्यक्तित्वहरूसँग, हामीले कानुनविदहरूसँग पनि सल्लाह गऱ्यौँ, तर अदालतमा विचाराधीन भएको अवस्थामा अहिले केही समय पर्ख्यौँ र अदालतले जे आदेश दिन्छ त्यसलाई कार्यान्वयन गरौँ भन्ने सुझाव प्राप्त भएको कारण अहिले हामी यसलाई पर्खिरहेका छौँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अदालतमा विचाराधीन भएको अवस्थामा मैले यसलाई केही गर्न सकेको छैन। अदालतले जे फैसला गर्छ त्यसलाई कार्यान्वयन गर्ने गरी म अगाडि जानका लागि सदैव तयार छु र अहिले पनि मैले यसमा विकल्पहरू छन् कि भनेर पटक पटक सरसल्लाह गर्दा अदालतको निर्णय पर्खिनुपर्ने अवस्था रह्यो, किनकि म कार्यपालिकाको सदस्यको हिसाबले न्यायपालिकाले दिएको निर्णयलाई सशर्त स्वीकार गरे पनि आज विचाराधीन रहेको अवस्थामा भने मैले यहाँको बीचमा भन्नै पर्छ कि मैले त्यसलाई चलाउन सक्ने हैसियत ममा हुँदैन, किन भन्दा यो मानहानिको विषय पनि भोलि बन्छ। अदालतमा विचाराधीन भएको अवस्थामा हामीले केही गर्न नसके पनि यसलाई कसरी सहज बनाउने भन्ने सन्दर्भमा हामीले संवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र त्यसपछि हामी एउटा निष्कर्षमा पुग्नेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँले दिनुभएको सुझाव, यहाँले दिनुभएको सल्लाहलाई कार्यान्वयन गर्ने गरी म अगाडि बढिरहेको छु। म यहाँहरूलाई फेरि पनि यस कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, यहाँहरूको जिज्ञासा, प्रश्न र सुझाव सल्लाहहरू मलाई प्राप्त हुनेछ, जसले मेरो काममा अझै धेरै निपुणता ल्याउनेछ र यहाँहरूले आफ्ना सुझाव सल्लाहहरू र प्रश्नहरूलाई खुलस्त ढङ्गले राख्न सक्नुहुनेछ, जसले गर्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अझ सशक्त रूपमा आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउन सक्छ भन्ने विश्वास पनि म यहाँहरूको बीचमा राख्न चाहन्छु। र आज जति प्रश्न गर्नुभयो, जिज्ञासा राख्नुभयो, तपाईँ सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई लागेको जिज्ञासा, यहाँहरूका प्रश्नहरू मलाई यहाँहरूले पठाउन सक्नुहुनेछ। स्क्रोलिङमा मेरो सम्पर्क नम्बर यहाँहरूले प्राप्त गर्नुहुनेछ।
यही अनुसार मलाई यहाँहरूले सुझाव, सल्लाह, प्रश्न पठाउनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।